अलराइट गाइस, नमस्ते, अन्याङहासेयो फ्रम कोरिया। मेरो नाम चाहिँ धीरेन्द्र सिंह साउद। म अहिले कोरिया लगभग 6-7 वर्ष भयो कोरियामा इपिएस मार्फत आएको। सो आज चाहिँ म थोरै कुराहरू चाहिँ हजुरहरूलाई सेयर गरौँ भनेर चाहिँ भिडियो बनाइरहेको छु। सो अहिले चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ बनाउनुको खास उद्देश्य चाहिँ न म खासै त्यस्तो मोटिभेसनल स्पिकर पनि होइन, न त त्यस्तो कुनै डक्टर है, न त त्यस्तो धेरै जान्ने व्यक्ति चाहिँ होइन। तर मैले चाहिँ रिसेन्टली अब मैले पनि अब फिल गरेको, भोग्दै आएको कुराहरू प्लस अहिलेको भनौँ न समाजमा अब यो सबै हामी चाहिँ त्यस्ता कुराहरू फिल गरेको या भनौँ न भोगिराखेको कुराहरूलाई चाहिँ अब यो छोटो कुराहरूमा चाहिँ प्रस्तुत गर्न चाहन्छु। सो अहिले हामी, म, तपाईँ, हाम्रो समाज या देश, पुरै विश्वभर भनौँ न लगभग लगभग अब यो पर्फेक्सनको पछाडि भनौँ न एकदम सफलता, पूर्ण सफलताको पछाडि चाहिँ नलाग्ने सायदै त्यस्तो मान्छे कम होलान्, सायदै होलान् भनौँ न, त्यस्तो सबै त्यस्तै छन्। त्यो चाहे हामीले यो खुलेर बोल्न नसके पनि मेबी सबै त्यसैको पछाडि छ। मान्छे कसैभन्दा पछाडि पऱ्यो भने पनि खासै खुसी नहुने या धेरै अगाडि गयो भने पनि त्यहाँ पनि चाहे जस्तो ह्याप्पिनेस नपाउने या खुसी हुन नसक्ने त्यस्ता घटनाहरू धेरै छन्। जस्तो अब सबै कुराले चाहिँ एकदम पर्फेक्ट चाहिँ खोजिराख्ने, पर्फेक्सनको पछाडि धेरै भागिने, चाहे म हो चाहे त्यो सबै भनौँ न त्यसैमा छौँ। सो जस्तो इक्जाम्पलको लागि जस्तो मान्छे अब कुनै पनि मान्छे चारै तरिकाले भनौँ न सम्पूर्ण तरिकाले उसलाई माइन्ड पनि एकदम तगडा भएको, हेल्दी पनि भएको, फ्यामिलीको हिसाबले पनि एकदम खुसी होइन, परिवारले पनि एकदम सन्तुष्ट भएको या भनौँ अन्य बाहिर जस्तो कुराहरूले गर्दा पनि सबै कुराहरूले सेटिस्फाइड हुने सायदै भएको मान्छे त्यस्तो एकदमै भनौँ न चारैतिरबाट चाहिँ फुलफिल भएको मान्छे सायदै कमै होला, धेरै कम होला भन्दा पनि छैनन् भन्दा पनि खासै फरक नपर्ला। सो त्यस्तो हुन्छ। सो चाहे त्यो कुराहरूले मान्छेले चाहिँ अब एक्सेप्ट नगरेको हो या भनौँ न आफ्नो विचारहरू चाहिँ प्रस्तुत नगर्न सकेको हो या नगरेको हो, त्यो कुरा तपाईँले जसरी पनि बुझ्नुहुन्छ त्यसलाई, चाहे म, हजुरहरू, अब भिडियो हेर्ने मान्छे भनौँ न समाज, यो पुरै देश विश्व सबमा त्यस्तै हो क्या। सो अहिले अब जस हामीले चाहिँ पर्सनली चाहिँ होइन, अब समाजमा या भनौँ न हामीले सबैले सोच्ने भनेको जस्तो नर्मली झट्टै हेर्दा चाहिँ जस्तो अब इलोन मस्कहरू, विश्वका धनी मान्छेहरू या भनौँ न टप टप मान्छेहरू जसले चाहिँ कुनै चाहिँ जस्तो माइन्डमा चाहिँ एकदम टेक्नोलोजीमा हाई छ भनौँ न, IT क्षेत्रमा एकदम तगडा छ कुनै मान्छे, कुनै चाहिँ जस्तो अब इलोन मस्ककै कुरा गरौँ, जब स्पेस एक्स जस्तो ठुल्ठुलो कुराहरू बनाएको छ उसले चाहिँ संसारकै एकदम सबैभन्दा धनी मान्छेहरूको लिस्टमा पर्छ। सो हामीले जस्ट हेर्ने भनेको एकदमै सफल छ उसले चाहिँ, उसलाई चाहिँ केही समस्या नै छैन भन्ने जस्तो सोचिन्छ। बट अब रियालिटीमा त्यस्तो खासै हुँदैन, किनभने जस्तो इलोन मस्कको या अन्य कुराहरूको, अन्य मान्छेहरूको जस्तै इन्टरभ्यूहरू या त्यस्तो कुनै पोडकास्टहरू हेर्नुहुन्छ भने उनीहरू डिप्रेसनमा गएको या अन्य कुनै कुराहरूले चाहिँ बाहिरी कुराहरूबाट सफरिङ भएको या उनीहरूले चाहिँ फ्यामिलीबाट चाहिँ एक्लिनु परेको त्यस्तो कुरा धेरै छन्। जस्तो इलोन मस्कले धेरै ठाउँमा भनिसकेको छ, या जस्तो भारतकै जस्तो मुकेश अम्बानीको छोरो अनन्त अम्बानी समथिङ के नाम छ ठ्याक्कै जानिनँ मैले, उसले हेर्नुहुन्छ भने अब त्यत्रो धनाढ्य भएर पनि उसलाई समथिङ के डिजिज छ क्या, त्यो रोग छ, जस्तो उसको कपाल पनि झर्ने, अब उसको बडी हेल्थ चाहिँ मेन्टेन नगर्न सकेको, त्यो नचाहेर होइन कि त्यो नगर्न सकेर नहुने भएर हो क्या। जस्तो पैसा त उनीहरूसित कमी छैन नि त, पैसाले सबै कुरा हुने भए त उनीहरूले सायद गरिसक्थ्यो होला अहिलेसम्म, त्यो पोसिबल छैन। सो अब अहिले समाजमा के छ भने जस्तो मान्छे आफूसित जस्तै एकदम हेल्दी छ कुनै मान्छे छ भने जस्तो, या उसको पारिवारिक हिसाब ठिक छ, परिवार पनि खुसी छ भने जस्तो आफूभन्दा साथीहरू या सर्कलमा चाहिँ कसैसित अब पैसा ब्याङ्क ब्यालेन्स बढी छ या भनौँ न अन्य केही कुरा गाडी छ भनेपछि ओहो त्यो मान्छे त मभन्दा पनि एकदम सेटिस्फाइड होला होइन, सन्तुष्ट होला, सफल, एकदम सफल चाहिँ उसलाई मान्ने क्या हामीले। अब उसलाई हेर्ने हो भने उसले चाहिँ त्योसित छ भने ऊ यो हेर्ने कि जस्तो उसले प्रत्येक महिना हस्पिटल गइरहेछ या अलिकति हेल्दी कम छ या भनौँ न केही समस्याले चाहिँ जुधिरहेछ, त्यो कुराहरू चाहिँ खासै हेरिँदैन क्या। हामीले हेर्ने भनेको जस्तै मभन्दा अगाडिको मान्छे चाहिँ केले चाहिँ सफल छ, भनौँ न के छ उसित, के मभन्दा बढी छ, के कम छ, त्यो जस्ट त्यसलाई मात्रै हेर्ने क्या। चाहे म पनि त्यस्तै हो, तपाईँ पनि त्यस्तै हो, सब चाहे अब यो कुरा मान्नुहोस् नमान्नुहोस् होइन, एक्सेप्ट गर्नुहोस् नगर्नुहोस्, यो सच्चाइ यही नै हो। सो अब कस्तो हुन्छ भने जस्तो हामीले यो हेर्दैनौँ कि नर्मली कि जस्तो उसको के मतलब ऊ के कोमा कमी छ, जस्तो उसको पनि त जस्तो होला, जस्तो उसित गाडी छ भने जस्तै पारिवारिक सन्तुष्टि नहोला या भनौँ न नहोला, या ब्याङ्क ब्यालेन्स छ भने चाहिँ हेल्दी नहोला, सधैँ अब हस्पिटल गइराख्नुपर्छ होला। त्यो कुराहरू चाहिँ भन्दा पनि हामीले हेर्ने भनेको कम्पेरिटिभली के कम्पेयर गरेर चाहिँ उसित के बढी छ, के कुरामा अगाडि छ, सेटिस्फाइड छ भन्ने त्यो। सो यदि तपाईँ म चारैतिरबाट चाहिँ सेटिस्फाई भएको मान्छे या म बन्न चाहनुहुन्छ या कसैलाई खोज्नुहुन्छ भने चाहिँ त्यो भेटिँदैन, त्यो इम्पोसिबल छ होइन। त्यही भएर अब मोस्टली हामीहरूमध्ये सबै यो समाजै भनौँ न, मोस्टली अब थोरै मान्छे होला नि जसले चाहिँ आफूसित जे छ त्यहीमा चाहिँ अब 100% नभए पनि 80-90% चाहिँ सेटिस्फाइड भएर चाहिँ आफ्नो लाइफस्टाइल चाहिँ अगाडि बढाइरहेको छ। मोस्टली हामीहरूमध्ये चाहे कोरिया आएको होस्, चाहे जापान, युएस, जहाँ पनि यो बढी तलब पाउने कन्ट्रीमा गएको मान्छेहरूलाई पनि हेर्नुहुन्छ भने उनीहरू पनि अब एकपछि अर्को एकपछि अर्को चाहिँ कुराहरूमा चाहिँ भागिरहेको, जस्तो अब सिमिलरली जस्तो मलेसिया, कतार, दुबई जाने मान्छेहरूको कसैको राम्रो तलब होला, तर मोस्टलीहरूको हाम्रोभन्दा धेरै कम हुन्छ नि त। उनीहरूले पनि अब फ्यामिलीलाई चाहिँ भनौँ न सेटिस्फाइड भनौँ न, उनीहरू खुसी पारिवारिक ब्याकग्राउन्ड हेर्नुहुन्छ भने कम्पेरिटिभली कुनै कुनैमा अब यहाँ पनि कोरिया भएको मान्छेहरू परिवार खुसी नहोला भन्न सकिन्न, तर धेरै जसोको चाहिँ 30,000 कमाएर पनि खुसी छन्। त्यो भनेको मतलब पैसाले सबै कुरा चाहिँ खुसी हुन्न, त्यो कुरा चाहिँ फ्यामिली ब्याकग्राउन्डलाई होइन, फ्यामिली सबैको अब कसैको त अब अलिकति मिसअन्डरस्ट्यान्डिङ गरेर पनि अब नबुझिया होला, त्यो खुसी नहोला, त्यो बेग्लै कुरो छ। तर सबै मान्छे अब पैसाले खुसी भइन्छ भन्ने चाहिँ हुन्न। सो यहीँ पनि हेर्नुहुन्छ भने कतिपयहरूको जस्तो अब यहीँ कोरियाकै कम्पेयर गर्ने हो भने यहीँको अब म उदाहरण दिन्छु, धेरै जसोको ओभर टाइम पनि बढी हुन्छ भनौँ न, अब तलब पनि बढी आउँछ भनेपछि उनीहरूले चाहिँ अब केही कुराहरूलाई चाहिँ टाइम नदिन सक्ने, जस्तो फ्यामिलीसँग कुरा गर्ने टाइम कम हुने या साथीभाइसँग हिँड्ने टाइम कम हुने, अब पैसा भएर पनि अब यसो इन्जोय गर्ने टाइम कम हुने भयो भने त्यसले चाहिँ थोरै थोरै स्ट्रेस बढाएर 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 लान्छ नि त। सो सिमिलरली जस्तो कसैको एकदम बेसी काम चल्छ भने उसको चाहिँ त्यो कुराहरूबाट चाहिँ जस्तो पैसा कम भए पनि उसले अब फ्यामिलीसँग चाहिँ बढी टाइम स्पेन्ड गर्न पायो या भनौँ न केही अन्य कुराहरू सिक्न, जस्तो अब कुनै सिमूलक कामहरूमा जस्तो बिदाको दिनहरूमा जानु पायो या केही अन्य भनौँ न आफूलाई चाहिँ इन्जोयतिर बढी गर्न सक्यो, इन्जोयको कुराहरू भन्ने त्यो हुन्छ। सो त्यही भएर अब जस्तो धेरै पैसा कमाएर पनि केही कुराहरू जस्तो दैनिक जीवनयापनमा गर्नुपर्ने या साथीहरूसँग घुम्नुपर्ने यताउति कुराहरू चाहिँ जसले चाहिँ अलिकति भनौँ न आफूलाई चाहिँ यो मेन्टल हेल्थमा चाहिँ सपोर्ट गर्छ, अब यो स्ट्रेसहरूलाई चाहिँ कम गर्ने कुराहरू चाहिँ सपोर्ट गर्छ, त्यो कुराहरू चाहिँ भएन भने चाहिँ उसले काहीँ न काहीँ त्यो कुराहरू सानो कुराले पनि आफ्नो माइन्डमा चाहिँ स्ट्रेस लिइरहेको हुन्छ, ओहो यो पाएन, पैसा भएर पनि यो पाएन भन्ने चाहिँ त्यो चाहे एक्सेप्ट नगरे पनि उसले नभने पनि साथीहरूलाई त्यो पर्सनली फिल भइरहेको हुन्छ क्या, त्यो बाहिर आउट नगरे पनि। सो हामीमध्ये अब धेरै जसोको कस्तो हुन्छ भने एक त यस्तो मैले भनिहालेँ अब सफलता एकदम चारैतिरबाट चाहिँ म चाहिँ एकदम सबभन्दा अगाडि होस् भन्ने चाहिँ त्यो बाटोमा लागिरहेको छौँ सबै नै भनौँ न। दोस्रो कुरा चाहिँ अब यो मान्छे जस्तै राम्रो खाएर टन्न पैसा कमाएर भनौँ न एकदम राम्रो एक्सर्साइज गरेर मात्रै हेल्दी हुने होइन क्या, जस्तो हेल्दी भन्दा पनि खुसी हुने होइन क्या। अब जस्तो स्वास्थ्यको हिसाबले पनि तपाईँ राम्रो खाएर राम्रो जिम गरेर राम्रो राम्रो खाना खाएर पनि जस्तो पैसा धेरै भएर सबै कुरा पारिवारिक खुसी भएर पनि हेल्दी हुने होइन। हेल्दी हुनलाई जस्तो मेन्टली पनि एकदम उसले चाहिँ फिट हुनुपर्ने हुन्छ कि जस्तो स्ट्रेस कम भयो, एकदम जे छ उसले एकदम सेटिस्फाइड भयो भने त्यो अनुसारले चाहिँ उसले हेल्दी पनि त्यो पनि एक पोइन्ट हो क्या हेल्दी हुने। सो हजुरहरू पनि अब यस्तै हो, म चाहिँ अब म पनि त्यसैको पछि छु, अब त्यो म नाइ होइन भन्ने चाहिँ होइन। सो यो जस्ट मैले एउटा आफ्नो ओपिनियन भनेको यो सेयर मात्रै गरे हो, यो मैले चाहिँ यो के भन्छ नि म एकदमै चोखो छु, मैले गर्दिनँ या तपाईँहरूलाई चाहिँ गर्दै नगर्नुहोस् भन्ने चाहिँ होइन, मेरो सजेसन पनि होइन, जस्ट मैले आफ्नो पोइन्टलाई चाहिँ भ्यूलाई चाहिँ राखेको हो है। कसैसँग मेल खाएमा सुधार गर्नु होला होइन, अरू के नै भन्न सकिन्छ र। सो जस्ट मैले एउटा भनौँ न रिसेन्टली अब 3-4 महिनादेखि मैले पनि यो धेरै कुराहरू सोचिरहेको हुन्छु नि त, त्यही भएर चाहिँ यो सोसियल मिडिया मार्फत अब आफ्नो विचारहरू राखेको मात्रै होइन। अब तपाईँलाई के लाग्छ त्यो कमेन्ट गर्नु होला होइन। यदि तपाईँ पनि यो पर्फेक्सनको पछाडि लाग्ने मान्छे हो भने चाहिँ प्लिज केयर गर्नु होला बेलैमा होइन। सबै कुरा सबैसित हुँदैन, सबैबाट सबै कुरा पर्फेक्ट हुँदैन मान्छे है। त्यही भएर जे छ त्यसैमा खुसी हौँ, रमाउँ, परिवारसँगै हाँसी खुसी बिताउँ होइन। जे छैन त्यसको भन्दा पनि जे छ त्यसको पछाडि लागेर चाहिँ खुसी हौँ। ट्राई गरौँ, कोसिस गरौँ, तर इम्पोसिबल हुने कुरालाई चाहिँ होइन, आफ्नै हातले सकिन्न भने त्यो कुरालाई चाहिँ धेरै ध्यान नदिउँ। ट्राई गर्दै रहौँ, तर जे सकिन्छ त्यति मात्रै गरौँ है त। धन्यवाद।